छकः व छकः किताब नं स्वया बिज्याहुँ ला।
हजुर भन्ते।
ल छकः व थःम्हं कण्ठ याये धुंकाः, थःम्हं कण्ठ याये धुंकाः चाहिँ अले उकियात हानं छकः, थःम्हं कण्ठ याये धुंकाः हानं छकः कापी छकः च्वया स्वये माःगु व।
हजुर, हजुर।
कापः छकः थःम्हं म्हुतुं कण्ठ याये धुंकाः अले हानं छकः मस्वसे छकः कापी नं अभ्यास याना बिज्याहुँ। अले अथे जुल कि लिपा थ्यंक लुमनाच्वनी का व।
हजुर।
आः मेम्ह छम्हस्यां, आः सुनां छकः कण्ठ याये?
हस् भन्ते।
ल, ल, हुन्छ, ल, समीरा, ल, ल।
तपाईँ भन्नु।
ल।
प्रथमा बुद्धो बुद्धा, द्वितीया बुद्धं बुद्धे, तृतीया बुद्धेन बुद्धेहि बुद्धेभि, चतुर्थी बुद्धाय बुद्धस्म, बुद्धस्स बुद्धानं, पञ्चमी बुद्धा बुद्धम्हा बुद्धस्मा बुद्धेहि बुद्धेभि, छठी बुद्धस्स बुद्धानं, सप्तमी बुद्धे बुद्धम्हि बुद्धस्मि बुद्धेषु, करण बुद्धेन बुद्धेहि बुद्धेभि, आलापन हे बुद्ध हे बुद्धा हे बुद्धा।
ल, साधु, साधु है, ल। ल, कुनै आफूले फेरि एकचोटि पढेको अनि आफूले बराबर लेख्ने पनि गर्ने, एउटा रूप चलाउने अनि अर्को पनि त्यस्तै रूप चलाउने हेर्ने। अनि न्यानो गुरुमाले पढाउनु हुँदाखेरि पनि, त्यस्तै मङ्गल भन्तेले पढाउनु हुँदाखेरि पनि, खेम भन्तेले पढाउनु हुँदाखेरि पनि अनि सहिलो हुन्छ। अनि माथि लेभलको लागि पनि फेरि फेरि अगाडि हेर्नु नपर्ने हुन्छ है। अनि यो सम्राटहरू छ नि, अहिले 4 कक्षाको लागि चाहिने बुद्ध, धम्म, संघ, पुत्त, चोर, मित्त, दास, कसक, लेखक, ती कुराहरू चाहिँ अहिले कतिवटा जति एकचोटि कसैले 20वटा नहेरिकन एकचोटि भनि ल्याउनुहुन्छ?
भन्ते, म थोरै ट्राई गर्छु।
ल, ल, ट्राई गर्नुहोस्, ल, हुन्छ।
एकछिन है।
ल, ल। अहिले भिडियो अन गरेर भने पनि हुन्छ नानु।
ल, हुन्छ भन्ते।
ल, ल।
बुद्ध को बुद्ध, अनि धम्मको धर्म, संघको संघ, पुत्तको छोरा, चोरको चोर, चोरको चोर, मित्रको साथी, दासको नोकर, त्यति मात्र हुन्छ।
ल, ल, हुन्छ। अब नहेरिकन छ नि, अहिले बुद्ध, धम्म, संघ, पुत्त, चोर, मित्त, दास, कसक, यी यस्तो गरेर एकचोटि अनि पाँच पाँचवटा गरेर यसो कण्ठ गर्ने है। अनि जति जति कण्ठ हुन्छ, त्यति त्यति पछि सहिलो हुँदै आउँछ है। एकजना मैले 12 वर्षको, 13 वर्षको एकजना सामनेरको भिडियो राखेको देख्नुभएको छ है तपाईँले? त्यसै नमुना लिनुभए पनि हुन्छ है। न्यानो गुरुमा।
वन्दना भन्ते।
सुखी होस्, निरोगी होस्, मङ्गल होस्। न्यानो गुरुमा।
हजुर भन्ते।
आः जिल थें करिब 27 जना विद्यार्थी दत।
आः धाःसां जिल?
जिल गुरुमा।
ज्यू भन्ते।
वन्दना गुरुमा, वन्दना।
सुखी। जिं व लाइभ वनाच्वंगु दु थ्व क्लास।
हस्, हस् भन्ते।
गुरुमा वन्दना।
गुरुमा वन्दना।
गुरुमा, जिं व त्वःता हे, होस्ट त्वःता हे।
ज्यू, ज्यू भन्ते, ज्यू।
ले व मेपिं एडमिट यानाबिज्याहुँ गुरुमां नं याना ला।
हस्। भन्ते जिल ला? सुरु या?
जिल गुरुमा।
हस्।
वन्दना गुरुमा।
वन्दना गुरुमा। गुरुमा वन्दना। हस्, सुखी जुइमा।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज भाद्र 7 गते आइतबार हाम्रो परियत्ति कक्षा प्रवेश प्रथम वर्षको पालि कक्षामा सहभागी सम्पूर्ण तपाईहरूलाई धेरै धेरै स्वागत छ। आज पनि अस्ति जस्तै म पहिला गृह कार्य एकचोटि हामी चेक गर्छौँ, त्यसपछि अस्तिको अलिकति पाठ दोहोऱ्याउँछौँ, अनि मात्र आजको नयाँ पाठ सुरु गर्नु पर्ला। अनि मलाई मेसेन्जर मार्फत ललिता मानन्धरज्यूले मात्र होमवर्क पठाउनु भएको छ, मैले अरूको होमवर्क त मैले देखिनँ।
मैले भन्टेला पठाएको।
अनि यहाँहरूले चाहिँ होमवर्क गर्नु ए हो र यहाँहरूले सबैले होमवर्क गर्नु भएको छ?
हजुर।
गुरुमा छ।
त्यसो भए होमवर्क एकचोटि अगाडि राख्नुहोस् न है, सबैजनाले होमवर्क अगाडि राख्नुहोस्। अनि हुन्छ भने अनि हामीले एउटा एउटा भन्दै जानुभयो भने राम्रो हुन्छ कि। अस्ति होमवर्क दिएको थियो अभ्यास 5 क, सबैले अभ्यास 5 क पेज नम्बर 107, पेज नम्बर 107 पल्टाउनुहोस् त। ल 1 नम्बर कसले भन्ने होला? 1 नम्बर म ललिता मानन्धरज्यूलाई नै दिउँ। पुट्टो धम्मं उग्गण्हाति तपाईँले गर्नुभएको एकदम ठिक छ। अब यसलाई नेपालीमा के भन्नु पर्ला? तपाईँले लेख्नु भएको छ है कापीमा।
हजुर, पुट्टा धम्मं
पुट्टो धम्मं उग्गण्हातिलाई नेपालीमा भन्नुहोस् त।
छोराले धर्म सिक्छ।
छोराले धर्म सिक्छ, एकदम सही हो। सबैको करेक्सन भयो है। अब त्यसपछि यहाँ आइराखेको रत्न
धर्मलाई हुन्छ हैन गुरुमा?
हुन्छ, धर्मलाई लेख्नु भए पनि हुन्छ, त्यो लाई लोप गर्नु भए पनि हुन्छ, केही फरक छैन।
ओके।
त्यो वास्तवमा द्वितीय भनेको लाई हो।
सिक्छ पनि मिल्छ।
मिल्छ, मिल्छ। छोरा भन्नु र छोराले भन्नु एउटै अर्थ हो, किनभने कर्तामा ले नभने पनि हुन्छ, भने पनि हुन्छ, फरक पर्दैन। अब 2 नम्बर चाहिँ हाम्रो रत्नशोभा होइन, 2 नम्बर यहाँ मेरोमा अर्को आइरहेको छ, अर्पणा शाक्यज्यूले भन्न मिल्छ 2 नम्बर?
मिल्छ गुरुमा। साथीहरू सिंहलाई हेर्छन्।
साथीहरू सिंहहरूलाई
सिंहहरूलाई हेर्छन्।
यहाँ सिंह भनेपछि द्वितीयको बहुवचन पर्यो नि, त्यसैले सिंहहरूलाई अथवा सिंहलाई हेर्छन्, ठिक छ, ठिक छ।
हजुर
अब 3 नम्बर रत्नशोभाज्यूले भन्न मिल्छ 3 नम्बर। रत्नशोभाज्यूले चोरा अस्य गण्हन्ति, चोरा अस्य गण्हन्ति। कसले भन्नु होला? ल हस्, तपाईँको नाम के?
समिरा।
ल तपाईँले हुन्छ, हुन्छ, एकदमै हुन्छ।
चोरहरूले
ल भन्नुहोस् त।
घोडाहरूलाई
एकदम एकदम ठिक छ। चोरहरूले घोडाहरूलाई समात्छन्, सही हो। अब 4 नम्बर अर्कोले, 4 नम्बर कसले भन्नुहुन्छ होला?
म भनौँ।
हुन्छ, मनुष्य सकुने किन्नन्ति।
मानिसहरूले चराहरूलाई किन्छ।
किन्छन्।
एकदम सही, मानिसहरूले चराहरूलाई किन्छन्।
हजुर।
अब 5 नम्बरको पालो छ। गोपालो गोने विकिनाति। कसले भन्नुहुन्छ होला?
गुरुमा म भन्छु।
हुन्छ।
गोठालोले साँडेहरूलाई बेच्छ।
गोठालोले साँडेहरूलाई बेच्छन्, ठिक छ, एकदम सही हो। अब हामी 6 नम्बरमा बुद्धो
गुरुमा यो बेच्छ हुन्छ कि बेच्छन् हुन्छ?
गोपालो भनेपछि बेच्छ। यो सिङ्गुलर भयो नि, एकवचन है। अब 6 नम्बर, बुद्धो धम्मं देसेति।
बुद्ध धर्म देशना गर्नुहुन्छ।
बुद्ध धर्म देशना गर्नुहुन्छ, एकदम सही छ। अब 7 नम्बर, सिंहो मृगे मारेति।
सिंहले मृगहरूलाई मार्छ।
सिंहले मृगहरूलाई मार्छ। सिंहो छ त्यसैले मार्छ मात्र है। अब 8 नम्बर, वाणिजस्स पुत्ता। 8 नम्बर होइन क्यारे। अब हामी कतिमा जानु पर्यो रे? 13 मा जानु पर्यो है। अस्ति होमवर्क दिँदा 7 पछि 13 गर्नुहोस् भनेको थिएँ। 13, अहं बुद्धं पूजेमि।
म बुद्धलाई पूजा गर्छु।
म बुद्धलाई पूजा गर्छु, एकदम सही। अब 14 नम्बरमा जाम, त्वं दीपं जालेहि।
तिमी बत्ती बाल्छौ।
तिमी बत्ती
बाल्छौ।
तिमी बत्ती बाल्छौ। ठिक छ, तिमी बत्ती बाल्छौ, ठिक छ, एकदम ठिक छ। त्यसपछि 15 मा जाम, हामी मह्यं धम्मं जानाम।
हामीलाई धर्म थाहा छ।
हामीलाई हो र भने हामीहरू भन्नु पर्यो है। लाई भनेको कर्तामा आउँदैन, त्यसैले हामीहरू धर्मलाई बरु लेख्न मिल्छ। हामीहरू धर्म जान्छौँ अथवा धर्मलाई जान्छौँ, एकदमै सही छ। अब त्यसपछि हामी 8 नम्बरमा लागौँ।
गुरुमा 15 नम्बरमा जान्छौँ हुन्छ।
हुन्छ, जान्छौँ। यहाँ मयङ भनेपछि छौँ भयो नि, छौँ। मयङ हामीहरू छ, त्यसैले छौँ।
गुरुमा बुझ्छौँ भन्न मिल्छ त्यसलाई?
अब
15 मा बुझ्छौँ भन्न मिल्छ?
जानाम, ठिक छ, हुन्छ हुन्छ, सिक्छौँ पनि हुन्छ, जान्छौँ पनि मिल्छ, बुझ्छौँ पनि मिल्छ है। अब त्यसपछि हामी 8 नम्बर, वाणिजस्स पुत्ता अजे विकिनन्ति। वाणिजस्स पुत्ता अजे विकिनन्ति।
व्यापारीको छोराले बाख्राहरू
बाख्रालाई बेच्छ।
व्यापारीको
व्यापारीको छोराले
पुत्ता भनेपछि त बहुवचन पर्यो, त्यसैले
छोराहरूले
छोराहरूले अझे भनेको मृगहरू विकिनन्ति।
बाख्राहरू
मृगहरू
अझै त बाख्रा होइन,
बाख्रा हो कि मृग
अझै भने चाहिँ बाख्राहरूलाई अथवा बाख्राहरू विकिनन्ति बेच्छन्। किनाटी किन्नु, विकिनाटी बेच्नु, त्यसैले बेच्छन्। अब त्यसपछि हामी 11 नम्बर।
बेच्छ हो कि बेच्छन् हो गुरुमा?
बेच्छन्, बेच्छन्।
नाति भनेपछि बेच्छन्।
बेच्छन् है। अब 11 नम्बर, दासा मित्तानं सुनखे हरन्ती। दासा मित्तानं सुनखे हरन्ती।
नोकरहरूले साथीहरूको कुकुरलाई लग्छन्।
हो, दासा भनेको चोरहरूले मित्तानं सुनखे साथीहरूको कुकुरहरूलाई लग्छन्। यो नानीलाई त धेरै आउँछ जस्तो छ है, राम्रो छ ल। अब त्यसपछि हामी 17मा लागौँ है। अस्ति होमवर्क दिएकै त्यस्तै है। 17मा तुमे बुद्धस्स धम्मं सुनाथ।
तिमीलाई बुद्धको
बुद्धको धर्म सुनेछौ।
बुद्धको धर्म सुन्छौ।
तिमीहरू बुद्धको धर्मलाई सुन्छौ।
तुमे भनेपछि बहुवचन है। तिमीहरू बुद्धको धर्म
बुद्धको
धर्म, धर्म मात्र लेखे पनि हुन्छ, धर्महरू लेखे पनि हुन्छ। सुन्छौ। अब 18 नम्बर, 18 नम्बर है। अब
17 नम्बरमा धर्मलाई हुन्छ कि हुँदैन गुरुमा?
हुन्छ हुन्छ, धर्मलाई भन्नु र धर्म भन्नु एउटै हो।
एउटै हो।
हो। 18, चोरा मनुष्यानं अस्से चोरेन्ति।
चोरहरूले
चोरहरूले मानिसहरूको घोडाहरूलाई चोर्छन्।
ठिक छ। चोरहरू अथवा चोरहरूले मानिसहरूको घोडाहरू अथवा घोडाहरूलाई चोरेन्ती चोर्छन्। चोरहरूले मानिसहरूको घोडाहरूलाई चोर्छन्। एकदम सही छ। अब त्यसपछि हामी 9 नम्बरमा लाग्नु पर्यो है। 9 नम्बरमा मय्यं वाणिजम्मा मञ्चे किनाम। 9 नम्बरमा कसरी गर्नु पर्ला?
हामीले व्यापारीबाट काठहरू किन्छौँ।
हामीहरूले व्यापारीबाट मञ्चहरू अथवा खाटहरू किन्छौँ। ठिक छ है, एकदम ठिक छ। अब त्यसपछि कति नम्बर जानु पर्यो? 10 नम्बर जानु पर्यो क्यारे है। ल 10 नम्बर हो र 10 नम्बरमा के छ? लेखकको 20 नम्बर।
20 नम्बर।
ल 20 नम्बर, चन्द्रमा पहाडबाट उडाउँछन् हो। 20 नम्बरमा चन्द्रो भनेको चन्द्रमा, पपटा भनेको पहाडबाट
उडाउँछ,
ठिक छ, उडाउँछ। ठिक छ, एकदम सही छ। अब त्यसपछि 10 नम्बर, लेखकको 10 नम्बर है। अब लेखको मित्तेन मग्गं गच्छति।
लेखक मित्रसँग बाटोमा जान्छ।
एकदम सही। लेखक मित्रसँग बा साथीसँग बाटोमा जान्छ। अब त्यसपछि 19 नम्बर, 19 नम्बर, पुरिसो हठेन दीपं गन्नाति।
पुरुषले हातद्वारा दियोलाई समात्छ।
पुरुषले हातद्वारा दियोलाई समात्छ। एकदम सही छ।
बाट भने नि हुन्छ गुरुमा?
हुन्छ, हातबाट है। यो चाहिँ अठेन दीपं, हातबाट दियो समात्छ। अब त्यसपछि 12 नम्बरमा जाम। काका आकाशे उड्यन्ती।
कागहरू आकाशमा उड्छन्।
सही हो, कागहरू आकाशमा उड्छन्। सप्तमी विभक्तिको प्रयोग भइरहेको है। अब त्यसपछि 16 नम्बर, दासो मध्ये सुनखं ओलोकेटी।
नोकरले बाटोमा कुकुरलाई देख्छ।
नोकरले बाटोमा कुकुरलाई ओलोकेटी हेर्छ। भयो। ल कति राम्ररी गरेर ल्याउनु भयो। अब त्यसपछि 5 को ख, पालि भाषामा अनुवाद गर्नुहोस्। चोरले साँडे चोर्छ। कसले भन्ने होला?
चोरो गोनङ चोरेटी।
चोरे गोने चोरेटी।
चोरेटी। ओ एकदम सही छ। ल कति राम्ररी भन्नुभएको। अब 2 नम्बर लगातार गर्नुभयो कि छानेर गर्नुभयो यो? जसरी गरे पनि हुन्छ। ल लेखकको छोराले घोडा किन्छ।
लेखस्य पुत्तो
अस्सं किनाति।
लेखकस्य पुत्तो अस्सं किनाति। ल एकदम राम्रो छ, सही भन्नुभयो। अब 3 नम्बर, किसानका छोराहरूले धर्म सिक्छन्।
किसानका
छोराहरू भनेको है, त्यसैले के भन्नु पर्यो? कस्स कस्स पुट्टा, कस्स कस्स पुट्टा धम्मं उग्गन्हन्ति। यहाँ चाहिँ फुट्टा भयो हैन, सिक्ने मान्छे को हो? छोराहरू। त्यसैले उग्गन्हन्ति। कस्स कस्स पुट्टा धम्मं उग्गन्हन्ति। अब 4 नम्बर, व्यापारीहरूले बत्ती बेच्छन्।
वाणिजा दीपं विकिनन्ति।
कस्तो राम्ररी भन्नुभएको ल है। वाणिजा दीपं विकिनन्ति, एकदम राइट छ। अब 5 नम्बर, किसानले चाँदेहरू किन्छ।
कस्सको गोने किनति।
ल कति राम्ररी भन्नुभएको है। कसको गोने, किनभने हरू छ त्यहाँ, अनि किनटी, किनाटी भयो। अब 6 नम्बर, साथीको छोरा गाउँमा पढ्छ।
मित्तस्स पुत्तो गामे अपहति।
मित्तस्स पुत्तो गामे पठति।
मित्तस्स पुट्टो गामे पठेटी लेखे पनि हुन्छ, उगनाटी लेखे पनि हुन्छ है। पठटी लेखे पनि हुन्छ, उगनाटी लेखे पनि हुन्छ है। 7 नम्बर, राजाले द्वीप रक्षा गर्छ।
भूपालो दीपं रखति।
भूपालो दीप रक्षति।
भूपालो दीपं रखटी, एकदम सही छ। अब 8 नम्बर,
पालयति पनि हुन्छ गुरुमा।
हामीले व्यापारीको छोरा देख्छौ।
गुरुमा, गुरुमा 7 नम्बर त भयो।
7 नम्बर एकचोटि भन्ने फेरि।
पालयति पनि हुन्छ त्यसमा, रक्षा गर्छ,
भूपालो दीपं रखटी पालेटी पनि हुन्छ, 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 हुन्छ।
रक्षा गर्छ हुन्छ है।
अब 8 नम्बर, हामीले व्यापारीको छोरा देख्छौ।
मयं वाणिजस्स पुत्तं पसाम।
एकदम सही है। मय्यङ छ त्यसैले पस्साम। मय्यङ वाणी जस्स पुत्तङ पस्साम, एकदम सही छ। अब 9 नम्बर, बाँदरहरूले पन्छीहरूलाई पिदा दिन्छन्।
वानरा सकुने पिलेन्ति।
हो, वानरा सकुने पिलेन्टी, एकदम सही छ। अब 10 नम्बर, मानिसको हात हेर।
मनुस्सस्स हत्थं पसथ।
अब हेर भन्ने कुरा अदर दिएको भए यसमा हेर हेर्छ भनेर लेख्नु पर्ने, यहाँ हेर भयो। यदि हेर्छ भन्नेमा पस्सटी लेख्ने, हेर भन्नेको हुनाले पस्स मात्र लेख्ने है। हेर्छ लेख्नु पर्ने हो, त्यसो भए पस्सटी, तर हेर मात्र भनेपछि पस्स। अब 11 नम्बर, चोरहरू लोभले बाख्राहरू चोर्छन्।
चोरा लोभेन अझै चोरन्ति।
चोरेन्टी, एकदम सही छ। चोरा लोभेन अझै चोरेन्टी। अब त्यसपछि 12 नम्बर, नोकरहरूले।
अजा हुन्छ कि अझै हुन्छ? अजा हुन्छ होइन गुरुमा? यो 11 मा अजा हुन्छ होइन?
हजुर, ए सरी हो, बाख्राहरू भनेपछि के हाल्नु पर्यो रे? चोरा लोभेन अझै चोरे,
अझै हुन्छ कि अजा हुन्छ? अजा हुन्छ होइन?
अजा हुन्न, अजा भनेको बाख्राहरू, यो त कर्म भएन होइन र?
बाख्राहरू।
त्यो बाख्राहरू त यहाँ चाहिँ बाख्राहरूलाई हो कि, लाई चाहिँ लोप गरेको हो होइन। कर्तामा भए बाख्रा चोर अजा हो, तर यो कर्म भयो, त्यसैले हामीले अझै नै हाल्नुपर्छ है त। अब 12 नम्बर, नोकरहरूले बालकहरूलाई खाना ल्याउँछन्।
दासा कुमारं आहारं आरहन्ति। आराहन्ति।
दासा नोकरहरूले बालकहरूलाई खाना ल्याउँछन् भनेको है, बालकहरूमा पनि लाई छ, खानामा पनि लाई छ नि, खानालाई ल्याउँछन्। अब दुईटै द्वितीय विभक्ति हुन्छ र हुँदैन, त्यसैले यहाँ बालकहरूको लागि हो, यो चतुर्थ विभक्ति हो के, दिने अर्थमा सम्प्रदान कारक है चतुर्थी विभक्ति। त्यसैले हामीले बालकहरूलाई के गर्नु पर्यो रे? चतुर्थीमा लानु पर्यो है। अब चतुर्थीमा लाँदा के त?
कुमारानं।
कुमाराय।
दारकानं अथवा कुमारानं है, दारकानं अथवा कुमारानं, आयस आनङ छ नि त है, हाम्रो चतुर्थीमा आयस आनङ, त्यसैले दारकानं अथवा कुमारानं। अब खानालाई द्वितीय गर्नु पर्यो, किनभने खानाको त कर्म भयो।
त्यसैले यहाँ खानालाई के भन्ने त? खज्जकं आहरन्ति।
खाजालाई खज्जकं।
खज्जकं है, खज्जकं।
ज डबल हो।
हो, ज डबल, खज्जकं आहरन्ति।
हुँदैन। हुँदैन।
हुन्छ हुन्छ, एकदम हुन्छ। आहरङ पनि हुन्छ, आहरङ पनि खाना हो।
गुरुमा, एकचोटि फेरि रिपिट गरिदिनुहोस् गुरुमा, यो 12 नम्बरको।
12 नम्बर, दासा कुमारानं आहरं अथवा खज्जकं आहरन्ति भयो है। अब 13 नम्बर, हामीले बुद्धको धर्म सुन्छौँ। हामीलाई के भन्ने?
मयं।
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 बुद्धस्स धम्मं सुनाम।
धम्मं पूजेथ।
मयं बुद्धस्स धम्मं
सुनाम।
सुनाम।
के होला? सुन्छौँलाई के? हामीले सुन्ने, त्यसैले
सुनाम। सुनाम।
सुनाम, सुनाम है। मयं बुद्धस्स धम्मं सुनाम।
धम्मं सुनाम।
अब 14 नम्बर, तिमीहरूले सङ्घलाई पूजा गर्छौ। तिमीहरूले
तुमे सङ्घं पूजेथ।
सङ्घलाई, सङ्घं। गुड। तुमे सङ्घं पूजेथ। एकदम सही। अब 15 नम्बर, बालकले साथीको कुकुर ल्याउँछ।
कुमारो मित्तस्स सुनक्खो आरहति।
कुमारो मित्तस्स सुनखं आहरति। कुमारो मित्तस्स सुनखं आहरति। धेरै राम्रो छ। अब 16 नम्बर, अब 16 नम्बर, 16 नम्बरमा के छ त? चोरहरूले बाटोमा मानिसहरूलाई मार्छन्। मार्ने त चोर रहेछ।
चोरा मग्गेमि मनुष्य मारिन्ति।
चोरा मग्गमी अथवा मग्गस्मी अथवा मग्गे जे लेखे नि भयो है, किनभने सप्तमीमा मग्गे पनि हुन्छ, ए मि स्मी, त्यसैले मग्गे लेखे पनि हुन्छ, मग्गमी लेखे पनि हुन्छ, मग्गस्मी लेखे पनि हुन्छ। मनुष्य मारेन्टी, चोरा मग्गे मनुष्य, त्यहाँ फेरि दुइटै त्यही भनेर कन्फ्युज होला, त्यसैले मग्गमी अथवा मग्गस्मी प्रयोग गर्नुभए बेस होला यसमा। अब 17 नम्बर, बालक गाउँमा खेल्छ।
कुमारो गामे किलन्ति।
एकदम सही।
किलति।
कुमारो गामे किलटी, किलटी, एकदम ठिक छ। अब 19 नम्बर, घोडाहरू गाउँबाट जान्छन्।
18 नम्बर।
घोडाहरू गाउँबाट हो र?
18 गुरुमा बाहिर।
18, सरी है। कर्मचारीहरूले बत्ती बाल्छन्।
कम्मकारा दीपं जालेते।
कम्मकारा दीपं
दीपं जालेते।
जालेटी भएन है, कम्मकारा जाले म हो र भने कम्मकारा भनेपछि के हुनु पर्यो?
जालेन्ती।
जालेन्ती। कम्मकारा दीपं जालेन्ती है। अब 19 नम्बर, घोडाहरू गाउँबाट जान्छन्। घोडाहरू गाउँबाट जान्छन्।
अस्सा गामा गच्छन्ति।
अस्सा गाउँबाट भनेको देखिबाट पञ्चमी होइन र?
गाममा।
गाममा गच्छन्ति। अस्सा गाममा गच्छन्ति। अब 20 नम्बर, सिंहहरूले
गुरुमा यसमा चाहिँ गामा मात्र हुँदैन हो?
गामा पनि हुन्छ, तर अस्सा पनि आयो, त्यहाँ पनि आएपछि हामी कन्फ्युज होला भनेर हामीले यसलाई गाममा लेख्नु भयो भने राम्रो हुन्छ। आ मा स्मा पञ्चमी होइन, आ लेखे पनि हुन्छ, तर अझ पनि आ भयो नि, अनि कहिलेकाहीँ कन्फ्युज होला भनेर यसलाई या त मा बनाऊँ या त स्मा बनाऊँ है, अनि कन्फ्युज नहोला। 20 नम्बर, सिंहहरूले मृगहरूलाई मार्छन्।
सीहा मिग्गे मारन्ति।
एकदम सही। सिंहा मिगे मारेन्ति। ल, यो नानुले त कति राम्ररी पढ्नु भएको, एकदम सही छ। अब त्यसपछि अस्तिको पाठ अलिकति अब हामी दोहोऱ्याउँ है। अस्ति मैले तपाईँलाई विभक्ति कारकको चार्ट है, ल धेरै राम्रो है। ल, अस्तिको चार्ट अलिकति दोहोऱ्याउँ है त। अस्ति हामीले यो चार्ट हामीलाई आउनु नै पर्छ के यो, त्यसैले है विभक्तिमा कर्ता भने प्रथमा विभक्तिमा कर्ता कारक हुन्छ। अनि यो भनेको के, काम गर्ने के प्रमुख मान्छे। अनि यसको पालीमा विभक्ति चिन्ह ओ आ, अनि नेपालीमा अर्थ ले, प्रश्न को कसले भनेमा त्यो प्रथमा भनेर थाहा पाउने है। अनि द्वितीयामा कर्ममा द्वितीया लाग्छ। अनि यसको अर्थ कामको फल भोग्ने के, भोग्ने मान्छे हैन। अनि त्यसपछि पालीमा यसको चाहिँ चिन्ह अङ ए, नेपालीमा लाई, कन लाई द्वितीया। प्रश्न के कसलाई भनेर सोधेमा जसले उत्तर दिन्छ त्यही कर्म हो। तटिया, तटिया भनेको करण कारक। यसमा हामीले केमा लाग्छ त? सहयोग लिने वस्तु, साधनको रूपमा प्रयोग गर्ने अथवा सँगै भन्ने आएमा तटिया विभक्ति प्रयोग गर्ने। अनि पालीमा विभक्ति चिन्ह के त? एन एबी एही, एन एबी एही है। अनि नेपालीमा ले द्वारा तृतीया, प्रश्न के ले के द्वारा भनेमा तृतीया भनेर थाहा पाउने। चतुर्थी विभक्ति, चतुर्थी भनेको सम्प्रदान है, यो पनि प्रदान दिने अर्थमा हामीले चतुर्थी विभक्ति प्रयोग गर्ने। अनि त्यसैले यो चाहिँ लिँदा दिँदा लिने व्यक्ति कुनै प्रयोजनको लागि हैन, अथवा लिनेलाई हामी चतुर्थी। अनि विभक्ति चिन्ह आयस आनङ। अनि नेपालीमा लाई लागि निम्ति चतुर्थी। अनि प्रश्न गर्दा कसलाई, तर द्वितीयमा पनि कसलाई छ, चतुर्थीमा पनि कसलाई छ, तर फरक छ है। द्वितीयमा लाई कर्म हो भने चतुर्थीमा लाई आएको कसलाई, कसको निम्ति भन्ने चाहिँ बुझ्नुपर्छ, दिने अर्थमा भनेर बुझ्नुपर्छ। पञ्चमी, पञ्चमी विभक्ति कुन कारक? अपादान। त्यहाँ प्रिन्ट मिस्टेक भएको छ है, अपादान कारक। अनि अपादान भनेको के नि? छुट्ने अर्थमा, छुट्ने अर्थमा अपादान पञ्चमी विभक्ति। अनि पालीमा विभक्ति चिन्ह आमासमा, अनि त्यहाँ बहुवचनमा एबी ए है, यो ए एउटा उता उता हुनुपर्ने है। अनि नेपालीमा देखिबाट पञ्चमी, देखिबाट पञ्चमी। अनि कहाँबाट, कहाँदेखि आएको भन्नेमा यो चाहिँ पञ्चमी भनेर थाहा पाउने। छठी विभक्ति, यो भनेको सम्बन्ध अर्थमा छठी विभक्ति लाग्छ। फलानाको भनेर जुन नाता सम्बन्ध देखाउँछ नि त्यसलाई छठी प्रयोग गर्ने। अनि पालीमा यसको चिन्ह स आनङ। अनि नेपालीमा के त? रोरारी कोकाकी नोनानी। अनि हामीले कसको भनेर प्रश्न गर्दा जुन उत्तर दिन्छ त्यो छठीमा प्रयोग गर्ने। अनि सप्तमी भनेको अधिकरण। यो अधिकरण भनेको के नि? आधार हैन। आधार अर्थमा आधार लिने ठाउँमा हामीले सप्तमी विभक्ति प्रयोग गर्ने। पालीमा यसको चिन्ह ए मिङ स्मिङ एसु। अनि नेपालीमा मा माथि सप्तमी, मा माथि सप्तमी। अनि प्रश्न गर्दा कसमा, कसमाथि भनेर प्रश्न गर्दा जुन उत्तर आउँछ त्यसलाई हामीले सप्तमी विभक्ति प्रयोग गर्ने। अब त्यसपछि यसको तल यो पनि अलिकति हामीले अस्ति पढेका थियौँ क्रियापदमा है। अस्ति क्रियापदमा माथिको चाहिँ हामीले यो विभक्ति केमा, यो चाहिँ सब्जेक्टमा अथवा नामपदमा। अब आयो क्रियापद भर्बमा। त्यो भर्ब पनि हामीले वर्तमानकाल प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स वर्तमानकाल अहिले भइराखेको घटना हैन, त्यो भएमा यसको चाहिँ चिन्ह के नि पालीमा के भन्दाखेरि प्रथमा पुरुषमा के लाग्छ? प्रथमा पुरुष भनेको इङ्ग्लिसमा थर्ड पर्सन भनेर बुझ्ने है। यो थर्ड पर्सनमा यसको नामपदमा के हुन्छ?
He, she, it, यो भनेको सो अथवा अयं। अनि त्यसको बहुवचन भनेको he, she, इटको बहुवचन डे, अनि पालीमा टे, हैन? अनि यसमा चाहिँ के लाग्छ त? भर्बमा टी अन्टी। मध्यम पुरुष भनेको इङ्ग्लिसमा सेकेन्ड पर्सन, यो भनेको दाउ यु है। अनि यसलाई त्वङ, दाउ भनेको त्वङ, अनि त्यसमा भर्ब अथवा क्रियापदमा सी लाग्छ, अनि दाउको प्लुरल you. अब यहाँ त्वङको प्लुरल बहुवचन टुमे, त्यसैले भर्ब सीको प्लुरल ठ। उत्तम पुरुष भनेको इङ्ग्लिसमा फर्स्ट पर्सन, अब पालीमा उत्तम पुरुष। यसमा चाहिँ नामपदमा अहं लाग्छ, यसको बहुवचन म्यङ होइन है, त्यो मय्यङ, मय्यङ। अनि यसको भर्बमा मीम। हामीले पढ्दा यो प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष मनमा आउनु पर्यो, एकवचन बहुवचन पनि मनमा आउनु पर्यो। अनि पढ्दा कसरी पढ्ने? टी अन्टी सीठ मिम, टी अन्टी सीठ मिम, टी अन्टी सीठ मिम भनेर यसरी हामीले पढ्नुपर्छ है। अनि यो हाम्रो चाहिँ के गण रे अस्ति आएको? भुवादिगण है। धातु भेदमा हामीले अस्ति के पढेका थियौँ?
गुरुमा, यो हामी बुद्धं शरणं गच्छामि भन्दैमा गुरुमा,
भुवादिगण। भुवादिगण भनेको के रे? अप्रत्यय लाग्ने, हैन? हजुर,
गुरुमा, यो बुद्धं शरणं गच्छामि भनेको म बुद्धको शरणमा
हो हो हो। बुद्धं शरणं, बुद्धको शरणं भनेको शरणमा, गच्छामि भनेको जान्छु है।
भनेको त्यसैबाट आएको भयो है गुरुमा, गच्छामि।
अब त्यहाँ मी आउन साथ को नि म,
अनि यो गुरुमा, अनि
त्यहाँ मी, हजुर भन्नुहोस् त।
अनि बुद्धं डङ चाहिँ, बुद्धङको चाहिँ कुन विभक्ति पर्यो गुरुमा यो बुद्धं?
बुद्धं भनेको के भयो? बुद्धको भयो है। अहं बुद्धं शरणं गच्छामि, म बुद्धको शरणमा जान्छु भनेको हो कि यो।
हजुर। हजुर, अनि त्यो षष्ठी विभक्तिमा त आनङ आउँछ नि गुरुमा, बहुवचन भए मात्रै आनङ आउँछ, त्यहाँ त नं छ नि बुद्धं। द्वितीय विभक्तिको अङ आएको होइन गुरुमा त्यो?
बुद्धं शरणं गच्छामि, शरणं त बुझ्नुभयो है
शरणं त्यही अलिकति कन्फ्युज भयो गुरुमा, नं आएको छ होइन त्यो पनि।
तपाईँले? अहं गच्छामि त बुझ्नुभयो है। अब तपाईँलाई कन्फ्युज भनेको बुद्धं शरणं हो,
शरणं, हजुर।
हो है। अब यो चाहिँ गच्छामीमा यो चाहिँ छ नि, यो तपाईँले अस्ति न गाउँमा जान्छु भनेको ठाउँमा गामे गच्छन्तीको ठाउँमा गामं गच्छन्ती आएको थियो है।
हजुर हजुर,
अस्ति गर्दाखेरि त्यो अलिकति तपाईँले चाहिँ छ नि हेर्नु भएको थियो
त्यही मैले बुझेन गुरुमा त्यो, किनभने अङ आउनु भनेको
है। यो गामं शब्द, गामं गच्छति शब्दमा हैन, अस्ति तपाईँले अस्ति त्यो याद गर्नु भएन है। अस्ति पनि गामे गच्छति पनि हुन त हुनै पर्ने हो, तर पनि यो गाउँमाको ठाउँमा गामेको ठाउँमा गामं आएको थियो। त्यो जस्तै यो चाहिँ यो पनि शरणं पनि त्यही रूपमा आएको हो।
हजुर।
जब गच्छति आउँछ त्यसमा चाहिँ छ नि यसले सप्तमी विभक्तिलाई द्वितीयमा प्रयोग गर्न सकिन्छ भन्ने एउटा सूत्रले त्यसरी गरेको हो है यो।
ए
बुझ्नुभयो? त्यसैले अस्ति पनि गामे पनि ठिक छ, तर गामेको सट्टा गामं आइराखेको छ, किनभने गच्छति भएको हुनाले।
गच्छतीमा मात्रै हुन्छ हो गुरुमा त्यस्तो सूत्र परिवर्तन?
हो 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 हो।
ए हजुर।
हेलो हेलो, हजुर हजुर, अब जि क्लास गया छन् अलिअलि तिमी यादी भयो है। अब भुवादिगण भनेको अप्रत्यय हुने, यो अप्रत्ययमा मैले त्यसैले यहाँ चाहिँ गच्छति नै ल्याएको है। यसमा चाहिँ हामीले टी अन्टी सी ठ मिम को गच्छति, गच्छन्ति, गच्छसि, गच्छथ, गच्छामि, गच्छाम। अनि त्यसको चाहिँ हामीले नामपद समेत राख्दाखेरि सो गच्छति, ते गच्छन्ति, त्वं गच्छसि, तुमे गच्छथ, अहं गच्छामि, मयं गच्छाम। अब चुरादिगण, चुरादिगण भनेको कस्तो नि? चुरादिगणमा के प्रत्यय लाग्छ? ने नय प्रत्यय लाग्छ, ने नय प्रत्यय लाग्छ। अनि त्यसमा पनि टी अन्टी सी ठ मिम नै हो पछाडि, तर यसले के गर्छ त? गच्छति जस्तै पालति गर्दैन त्यसले, त्यो ने गर्छ भनेको हुनाले
नय प्रत्यय लाग्छ, नय प्रत्यय लाग्छ। अनि त्यसमा पनि ति अन्ति सि ठ मि हो पछाडि, तर यसले के गर्छ त? गच्छति जस्तै पालति गर्दैन।
यो साउन्ड आइराखेको छ, अलिकति म्युट गर्ने हो कि क्या हो? यो मेरै साउन्ड आइराखेको जस्तो छ नि। अस्तिको हो है, यो अस्ति गइसकेको हो। त्यसैले ने प्रत्ययले पालेति, पालेन्ति, पालेसि, पालेथ, पालेमि, पालेम।
मेरै साउन्ड आइरहेको जस्तो छ नि।
जिगु
गुरुमा, मोबाइल नं अन जुयाच्वन ला, अय् जुया जू थें च्वं गुरुमा।
पालेमि, पालेम।
जिगु ला मोबाइल अन मरु।
गुरुमा, यहाँ एउटा पार्टिसिपेन्ट आरती रञ्जितको अनम्युट भइरहेछ, त्यही भएर उहाँकोबाट आइरहेछ।
भयो। अब त्यसपछि तलको, अब नय प्रत्यय लाग्नेमा के पनि गर्न मिल्छ त हामीले भन्दाखेरि ति अन्ति सि ठ मि म नै हो, होइन त पछाडि है। यो चाहिँ यो क्रियापदको चिन्ह ति अन्ति सि ठ मि म नै हो, तर यसमा ने लेखे पनि त्यही एन्सर हो। नय पनि हुन्छ भनेको हुनाले नयलाई हामीले अय भन्ने भनेको है। त्यसैले पालयति, पालयन्ति, पालयसि, पालयथ, पालयामि, पालयाम है। त्यो भनेको मतलब हामीले पूर्ण रूपमा भन्ने हो भने सो पालयति, ते पालयन्ति, त्वं पालयसि, तुमे पालयथ, अहं पालयामि, मयं पालयाम। यो सबै अस्तिको। यही अनुसार तपाईँले चाहिँ तर पढ्नु भएको छ त? यो सबै कण्ठ गर्नुपर्छ है। जालेति बाल्छ, मारेति मार्छ, चोरेति चोर्छ, देसेति देशना गर्छ भन्ने कुरा यो चाहिँ हामीलाई आयो भने पालि सजिलो हुन्छ। यो आएन, प्रत्येक बुक हेरेर गर्नु परेमा अनि गाह्रो हुन्छ एक्जाममा। त्यसैले एक्जाम नहुँदाखेरि नै, सिकाउँदाखेरि नै यो अर्को आइतबार आउँदा आज पढाएको सबै यी चाहिँ शब्दको अर्थ चाहिँ पढेरै आउनुपर्छ है त। अब त्यसपछि अस्ति गएको कियादिगण। कियादिगण भनेकोमा के प्रत्यय लाग्छ रे? ना प्रत्यय लाग्छ है। अस्ति पनि अन आउँदाखेरि चाहिँ अय हुन्छ भने ना भनेको ठ्याक्कै अन आएछ है, उल्टा भएछ। कियादिगणमा ना प्रत्यय लाग्छ। त्यसैले यहाँ यो चाहिँ ति अन्ति सि ठ मि म नै हो, तर यहाँ के आयो त? अना आयो। त्यसैले विकिनाति, हैन, सो विकिनाति, ते विकिनन्ति, हैन। अघि तपाईँले अनुवाद गर्दाखेरि पनि धेरैको मिलेको छ, नन्ति। त्वं विकिनासि, तुमे विकिनाथ, अहं विकिनामि, मयं विकिनाम। अनि त्यो जस्तै रूप चल्ने को त? किनाति, जानाति, गन्नाति, सुनाति, मिनाति, जिनाति, उगनाति, ओचिनाति। यी अर्थहरू, यी शब्दको अर्थ चाहिँ तपाईँहरूले कण्ठै पढ्नुपर्छ है। अब म आजको म के पढाउँछु त? यो त सबै अस्तिको एक बिर्सिएला भनेर दोहोऱ्याएको मात्र हो यो। अब आजको पाठ। ल, आजको पाठ है। आज म चाहिँ नामपद है, नामपद भनेको के त? नाउन है, नामपद भनेको नाउन। अनि अस्ति हामीले अघि भन्तेले पनि तपाईँलाई पढाउनु भएको थियो, अघि पढाउनु भएको छ नि कसै कसैले, यो चाहिँ बुद्ध, हैन, बुद्धको शब्द पनि, बुद्धको रूप पनि तपाईँले चाहिँ कण्ठ कसै कसैले पढेर सुनाउनु भएको थियो। अनि बुद्ध भनेको के त? बुद्धको पछाडि अ आएको छ। अनि यो पुल्लिङ्ग, त्यसैले बुद्ध शब्द पुल्लिङ्ग अकारान्त शब्द भयो। पुरिस पनि पुल्लिङ्ग अकारान्त शब्द भयो। यसरी अभ्यास 6
गुरुमा, साउन्ड आएन हौ।
गुरुमा, where are you?
भन्ते, क्लास सुरु या हानं?
हुन्छ गुरुमा।
अब क्लास सुरु गरौँ। सुन्नु भएको छ? फेरि
सुनिरहेको छ गुरुमा।
अब आजको पाठमा हामीले पुल्लिङ्ग, होस्ट डिसेबल एटेन्ड। भन्ते, होस्ट दय्का मब्यूनि खः। भन्ते, क्लास सुरु गर्नलाई एकचोटि भन्ते।
साउन्ड आएन गुरुमा।
ल, आजको पाठमा म पुल्लिङ्ग इकारान्त शब्द जान्छु है। अब पुल्लिङ्ग भनेपछि के रे? केटा बुझाउने, इकारान्त भनेको पछाडि इ आउने है। त्यसको नामपदको विभक्ति रूप कस्तो हुन्छ त? अब तपाईँलाई अघि बुद्धको हुँदा ओ आ भएको थियो है, त्यसको पछाडि पुरिसो वा बुद्धो बुद्धा भएको छ भने यो चाहिँ होइन रहेछ। हेर्नुहोस् त, इ इ अयो पो भयो है। त्यसैले यसलाई इ इ अयो, इङ इ अयो भनेर पढ्यो भने अलिक गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन चाहिँ शब्दकै रूप चाहिँ कण्ठै गर्नुपर्ने हुन्छ। त्यसो भए प्रथमा विभक्तिमा के हुन्छ? प्रथमामा अग्गि, अग्गि भनेको के? आगो। अग्गि, अग्गि, अग्गयो प्रथमा। हामी कसरी पढ्ने? अग्गि, अग्गि, अग्गयो प्रथमा, अग्गिङ, अग्गि, अग्गयो द्वितीया, अथवा द्वितीया अग्गिङ, अग्गि, अग्गयो। तृतीया अग्गिना, अग्गिभि, अग्गिहि। चतुर्थी, चतुर्थी लेख्नुपर्ने त्रि पो भएछ है, यो चतुर्थी है। अग्गिनो, अग्गिस्स, अग्गिनं। पञ्चमी अग्गिना, तृतीया जस्तै हो, तर दुईटा अरू थपेछ। अग्गिना, अग्गिमा, अग्गिस्मा, अग्गिभि, अग्गिहि। छठीमा चतुर्थी जस्तै अग्गिनौ, अग्गिस्स, अग्गिनं। सप्तमी अग्गिमि, अग्गिस्मिं, अग्गिसु, अग्गिसु। करण भनेको त तृतीया जस्तै। अनि आलापनमा हे अग्गि, हे अग्गि, हे अग्गयो। अब सबैले यो चाहिँ कण्ठै गर्नुपर्छ है। फेरि एकचोटि पढौँ हामी सँगै। पठमा अग्गि अग्गी अग्गयो, द्वितीय अग्गिं अग्गी अग्गयो, तृतीय अग्गिना अग्गिभि अग्गिहि, चतुर्थी अग्गिनौ अग्गिस्स अग्गिनं, पञ्चमी अग्गिना अग्गिमा अग्गिस्मा अग्गिभि अग्गिहि, छठी अग्गिनौ अग्गिस्स अग्गिनं, सप्तमी अग्गिमि अग्गिस्मिं अग्गिसु अग्गिषु।
अग्गिसु।
अनि करण भनेको त तृतीय जस्तै हो। आलापनमा हे अग्गि, हे अग्गि, हे अग्गि। अब यो अर्को आइतबार आउँदा यो चाहिँ कण्ठै पढेर आउनुपर्छ है। अनि यति मात्र होइन, यो पटकमा तपाईहरुले कण्ठ गर्नुपर्ने, हेर्नुस् त, त्यो अघि जस्तै यी शब्दहरू पनि त्यसरी नै चलाउने हो। अनि यो के त शब्दको अर्थ पनि आउनु पर्यो। इसी भनेको ऋषि, हैन? किनभने पालीमा रि भनेको छैन नि।
गुरुमा, यो अघिको विभक्ति रूपमा कहीँ ह्रस्व छ, कहीँ दीर्घ छ, किन होला बहुवचनमा?
हजुर, हो, यो चाहिँ एक वचनमा अक्सर हेर्नुस् त, एक वचनमा सबै के छ? ह्रस्व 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 छ, हेर्नुस् त है। एक वचनमा ह्रस्व ह्रस्व छ, कहीँ पनि दीर्घ छैन है।
हजुर।
तर बहुवचनमा के छ त? बहुवचनमा एकचोटि हेर्नुस् है, बहुवचनमा दीर्घ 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 छ है। कहाँ एउटा त्यहाँ भनेदेखि ह्रस्व धेरैमा छ।
ह्रस्व पनि छ
हेर्नुस् त, तपाईँले एकदम सही सोध्नुभयो।
हजुर।
ह्रस्वमा कहाँ छ?
सप्तमी।
ह्रस्व कहाँ छ एकचोटि हेर्नुस् त।
सप्तमी बहुवचन।
सप्तमी बहुवचनमा बाहेक अरूमा तर छैन। एकदमै सही सोध्नुभयो। त्यसैले एक वचनमा सबै ह्रस्व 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 रहेछ, अनि बहुवचनमा दीर्घ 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 नै छ। खालि सप्तमीको त्यो अघिसुमा मात्र छ, अरू ठाउँ सबै चाहिँ दीर्घ छ है। यसरी तपाईँले चाहिँ यो याद ख्याल गर्नुपर्ने हुन्छ। अब तलको चाहिँ
गुरुमा, यो हामीले जसरी यो पालीमा हामीले अघि, अगिङ, अघि, अगयो भनेर पढ्यौँ, त्यसैलाई नै हामीले एकचोटि नेपालीमा जसरी अघि आगो यसै भने जस्तै एकचोटि सर एकचोटि नेपालीमा पढ्दा कस्तो होला गुरुमा? एकचोटि सर
राम्रो हुन्छ, पढ्नुपर्छ, राम्रो हुन्छ।
एकचोटि पढौँ एकचोटि।
आगो हुन्छ, आगो आगोहरू, आगोलाई आगोहरूलाई, आगोले आगोहरूले, अनि आगोलाई आगोहरूलाई अथवा आगोको लागि भने पनि भयो नि हैन। अनि पञ्चमीमा आगोबाट आगोहरूबाट, छठीमा आगोको आगोहरूको, सप्तमीमा आगोमा आगोहरूमा। अनि करण भनेको त तृतीया जस्तै हो। अनि आलापनमा हे आगो हे आगोहरू, होइन र? गाह्रो त छैन।
गुरुमा।
हजुर।
हजुर।
अब त्यसपछि
गुरुमा, यो छ नि सप्तमीमा अघिसु भन्ने दीर्घ पनि ह्रस्व पनि छ नि होइन? अनि हामीले दीर्घ नै चलाउँदा हुन्छ कि होइन?
छ, मैले त्यही एउटा भनेको अघि भने नि।
हामीले लेख्दाखेरि दीर्घ मात्रै लेख्दा हुन्छ, ह्रस्व कुनमा हुन्छ, दीर्घ कुनमा हुन्छ, जुनमा जुन लेख्दा नि हुन्छ
त्यो दुईटा मध्ये जे लेखे नि हुन्छ, केही फरक छैन।
ए, जुन लेख्दा नि हुन्छ।
जे लेखे नि हुन्छ त्यसमा है, केही फरक छैन। अब त्यसपछि हाम्रो शब्द अर्थ एकचोटि हेरौँ। इसी ऋषि, अहि सर्प, मुनि भिक्षु, गिरी पहाड, भूपति राजा, मणि मणि, मुठी मुठी, कपि बान्दर, कवि पण्डित, रवि सूर्य, सूर्य भएपछि सूर्य है, विही धान, ज्ञाति ज्ञाति, पति स्वामी, अरि शत्रु, असी तरबार, कुक्षी पेट, निधि धन, पानी हात, व्याधि रोग, यठी लट्ठी अथवा लौरो, ढिपी चितुवा, गहपति गृहपति, उदधि सागर, जलनिधि सागर अथवा समुद्र, सारथी सारथी, राशि रास धेरै फौज, अधिपति अधिपति वा नायक, अतिथि पाहुना आगन्तुक। अब यो जति पनि यो चाहिँ शब्द छन् सबै चाहिँ पछाडि के छ त इ इ छ है, त्यसैले इकारान्त। अनि यी शब्दहरू यो चाहिँ पुरुष जनाउने हुनाले यसलाई पुल्लिङ्ग इकारान्त शब्द भनियो।
अब यो पनि के जस्तै रूप चलाउने रे? अघि जस्तै।
इका।
अब इसी एकचोटि चलाएर हेरौँ, इसी एकचोटि चलाएर हेरौँ है। इसीलाई चलाउँदा हामीले के गर्नु पर्यो? पठमा इसी इसी इसयो, द्वितीया इसिङ इसी इसयो, तृतीया इसिना इसिबि इसिहि, चतुर्थी इसिनो इसिस इसिनङ, पञ्चमी इसिना इसिमा इसिस्मा इसिबि इसिहि, छठी इसिनो इसिस इसिनङ, सप्तमी इसिमि इसिस्मि इसिसु। कालपन हे इसी हे इसी हे इसयो। हैन? यसरी यो अघि एउटा आएपछि कण्ठ चाहिँ गर्नुपर्छ। अनि तलको पनि त्यस्तै रूप चलाउने हो। जाँचमा यो चाहिँ जाँचमा हजुर
गुरुमा, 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 यो बाँदर अर्कोमा बानर पनि छ, यो कपी पनि छ, दुवै मिल्छ त बाँदरको अर्थ?
मिल्छ। तपाईँले चाहिँ बाँदरलाई वानर भनेर प्रयोग गर्न पनि मिल्छ, कपी भनेर प्रयोग गर्न पनि मिल्छ है।
हस्,
तपाईँलाई जे मन लाग्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। वानर प्रयोग गरे तपाईँले चाहिँ अकारान्तमा जानु पर्यो हैन, यो बुद्ध जस्तै।
हजुर,
कपी प्रयोग गरे तपाईँ चाहिँ अघिमा चाहिँ जानुपर्ने भयो है।
हस्, हस्, हस्।
जे गरे पनि हुन्छ, केही फरक चाहिँ छैन।
गुरुमा,
अब यो भयो। हजुर भन्नुहोस्।
गुरुमा, गुरुमा, यो ह्रस्व इकारको भयो होइन, अनि दीर्घ इकार आयो भने पनि यस्तै हुन्छ रूप चलाउने?
हजुर, दीर्घ इकारको फेरि अलिकति फरक छ, पछि आउँछ है।
ए हस् गुरुमा, हस् गुरुमा।
तर मेरो विचारमा 4 क्लासमा चाहिँ छैन दीर्घ इकार, 4 क्लासमा चाहिँ छैन है।
4 क्लासमा छैन?
अब त्यसपछि यो त मैले भयो, यो चाहिँ नामपदको है, नामपदको इकारान्त आएमा।
ए।
अब वर्तमान क्रिया यो पनि फेरि एकचोटि हेरौँ। वर्तमान क्रियामाथि हिजो अस्तिको पाठ अघि पनि मैले भनिसकेँ, वर्तमानमा के हुँदो रहेछ? टी अन्टी सी ठ मिम हुन्छ भने भविष्यकालमा यो हुन त 4 क्लासमा छैन, तर पनि हामीले अलिकति बुझ्नुपर्ने। भविष्यकाल भनेको वर्तमान काल जस्तै छ, केही पनि छैन। हेर्नुहोस् त त्यहाँ टी अन्टी सी ठ मिम नै हो, खालि यो टीको अगाडि के आउने रहेछ? स आउने रहेछ। सती, सन्ती, शशी, सथ, सामी, साम है। अब चाहिँ गच्छतीको ठाउँमा गच्छी सती, गच्छी सन्ती, गच्छी शशी, गच्छी सथ, गच्छी सामी, गच्छी साम। भविष्यमा यो वर्तमान जस्तै टी अन्टी सी ठ नै आउँछ, तर यसमा यो स एउटा मात्र थप्छ, अरू केही पनि हुँदैन। यो चाहिँ हामीलाई क्लास 4 मा राखेको छैन, 4 भन्दा माथि 5 मा चाहिँ यो छ। अब त्यसपछि म भूतकालमा मैले किन बताएको भनेदेखि यो वर्तमान कालमा टी आए जस्तै भविष्यमा यसरी टी आउँछ, तर हेर्नुहोस् त अतीत क्रियामा भने पूर्ण यो चाहिँ एकदमै फरक छ, एकदमै फरक छ। यहाँ टी अन्टी सी ठ होइन, अतीत क्रियामा यो चाहिँ ठ्याक्कै यो चाहिँ एकदमै फरक भएर तपाईँहरूले कसरी पढ्नु पर्यो? प्रथम पुरुषमा इ उङ, मध्यम पुरुषमा ओठ, उत्तम पुरुषमा इङ। अब यसलाई पढ्दाखेरि कसरी पढ्ने? टी अन्टी सी ठ मिम भने जस्तै इ उङ ओठ इङ, इ उङ ओठ इङ, इ उङ ओठ इङ भनेर यसरी चाहिँ पढ्नु पर्ने हुन्छ। हुन्छ? टी अन्टी सी ठ मिम भने जस्तै कसरी पढ्ने रे? इ उङ
एकचोटि फेरि भन्नु न।
इ उङ ओठ इङ, हैन त? टी अन्टी भने जस्तै कसरी पढ्ने रे? इ उङ ओठ इङ। यो चाहिँ सूत्र हो, यो कन्थै पढ्नुपर्छ। इ उङ ओठ इङ, इ उङ ओठ इङ, इ उङ ओठ इङ भनेर कन्थै पढ्नुपर्छ है। अब यसलाई प्रयोग गर्दा कसरी हुँदो रहेछ त? प्रयोग गर्दा भने हेर्नुहोस् त, इ प्रयोग गर्दा के भयो? पछि, हैन? पछि, यो पछि छ नि, अगाडि आउने प्रथम पुरुषमा पछि छ। अब उङ आउँदाखेरि पचुङ, हैन? उङ आउँदाखेरि पचुङ, अनि ओ आउँदा के भयो रे? पचो। अनि ठ आउँदा पचथ हुँदैन, व्यञ्जनमा उसले इकारान्त गर्छ भने अर्को एउटा चाहिँ सूत्र छ, त्यसले पचित्थ भयो। अनि त्यसपछि उत्तम पुरुषमा इङ आउँदा पचिङ भयो, अनि म आउँदा पचिम। बुझ्नुभयो? इ आउँदा के भयो रे? पछि, उङ आउँदा पचुङ, ओ आउँदा पचो, अनि ठ आउँदा पचित्थ, इङ आउँदा पचिङ अनि म आउँदा पचिम्म। अनि अर्को एउटा पनि सूत्रले के भन्छ, दीर्घ आए पनि केही फरक पर्दैन भन्ने एउटा सूत्र भएको हुनाले उसले के गर्यो, पचीको ठाउँमा पछि पनि हुन्छ भनेको थियो। बुझ्नुभयो? अनि अर्कोले पनि के भन्छ र, ए अ अगाडि आए पनि मलाई केही फरक पर्दैन भन्ने एउटा सूत्र छ। त्यसैले पचीलाई अ एउटा अगाडि राखेपछि अपची भयो, अनि दीर्घ पचीलाई अ अगाडि आउँदा अपची भयो। त्यसैले पछि होस्, पछि होस्, अपची होस्, अपची होस्, एउटै अर्थ भयो है। भयो। पचटी माने के रे? कसले भन्न सक्छ होला पचटी माने के?
पकाउँछ।
पकाउनु, पकाउनु।
एकदम सही। पचटी भनेको पकाउँछ। अब पछि भनेको के होला त?
पकायो।
पकायो हो। त्यसैले पछि भनेको पकायो, पछि पनि पकायो, अपची पनि पकायो, अपची पनि पकायो, चारैवटा सही छ है। यसको बहुवचनमा के भयो त? पचुङ भयो। मलाई चाहिँ एउटा आए पनि केही फरक छैन भनेको हुनाले अपचुङ भएको। अनि त्यति मात्र होइन, मलाई इङ्सु पनि मनपर्छ भनेको हुनाले पचिङ्सु, अनि अ अगाडि आए पनि फरक छैन भनेको हुनाले अपचिङ्सु। पचुङ, अपचुङ, पचिङ्सु, अपचुङसु, त्यो सबै एउटै हो। हामीले जुनसुकै प्रयोग गरे पनि हुन्छ। पकायो, अनि यो के त? पकायोको दीर्घ के हो? सो पछि उसले पकायो, ते पचुङ तिनीहरूले पकायो नि भएन होइन र? अनि पचो भनेको टोङ पचो तिमीले पकायो। अनि पचिट्ठ भनेको तिमीहरूले पकायो। पचिङ भनेको मैले पकाएँ। अनि पचिम्म भनेको हामीहरूले पकायौँ होइन। त्यसैले यो चाहिँ त्यो भएको। अनि ठमा एउटा अगाडि हाले पनि हुन्छ भन्नु मैले,
तर गुरुमा अ आएपछि कस्तो नेगेटिभ हुनुपर्ने जस्तै भइरहेछ।
यो चाहिँ होइन, त्यो पोजिटिभ नै हो।
सेम नै हुन्छ? ए होइन?
यो चाहिँ पचिट्ठ आए पनि ठिक छ, एउटा अगाडि आए पनि फरक छैन भनेको हुनाले अपचिट्ठ।
ए
पश्चिममा एउटा अगाडि आए पनि हुन्छ भनेको हुनाले अपचिम्म। अनि त्यसमा म आए पनि के, म आए पनि हुन्छ मलाई भनेको हुनाले आकारमा पनि उसले एक्सेप्ट गरेको हुनाले पश्चिममा अपश्चिममा है। यसरी चाहिँ पढ्नु भए पनि सजिलो हुन्छ। पहिला हामीलाई के आउनु पर्यो रे?
हुन्छ गुरुमा।
इ उङ ओठ इङमा आउनु पर्यो, इ उङ ओठ इङमा। अनि त्यसपछि त्यसलाई हामीले प्रयोग गर्दा पछि, अब गच्छीको पनि गच्छी गच्छुङ होइन, गछो गच्छिट्ठ, गच्छिङ गच्छिम्म। अनि दीर्घ आए पनि केही छैन, अगाडि अ आए पनि केही छैन भनेपछि तिनीहरू पनि हामीले यसरी चाहिँ लेख्न सकिन्छ। अब गृह कार्य बुझ्नुभयो। आजको पाठ चाहिँ मेरो पढ्ने कुरा धेरै छन्, पढ्ने कुरा त धेरै छन् कण्ठ गर्नुपर्ने, तर यो चाहिँ तपाईँहरूको बुक अब हेर्नुहोस् त, बुकमा दिएको यो चाहिँ अभ्यास मैले ठ्याक्कै चाहिँ मैले आज चाहिँ दिन अलिक गाह्रो होला भन्ने हिसाबमा मैले यो 7 अभ्यासलाई अलिकति चाहिँ फरक गरेको छु। कण्ठ नआइकन यो हुँदैन। त्यसैले अभ्यास 7 होइन, अभ्यास 7 कमा दिइएको वाक्यको क्रियापदलाई वर्तमान क्रियामा बदल्नुहोस् भनेर मैले चाहिँ त्यसलाई अलिकति चेन्ज गरेँ। किनभने जब तपाईँले यो चाहिँ यहाँ चाहिँ दिएको क्रियापद यो चाहिँ भूतकाल अतीत क्रियालाई जब चिन्छौँ यसको वर्तमान के होला त भन्ने कुरा तपाईँले अनुमान गर्न सक्नुहुन्छ भनेर मैले दिएको यो। त्यसैले मुनि धम्मङ अभासी लेख्ने होइन है, के लेख्ने अरे? अभासी मात्र। अभासीको वर्तमान के होला? यो एउटा छोप्नुहोस् है, एउटा छोपेपछि के भयो? भासी भयो हो। हो,
हो।
हो गुरुमा।
यहाँ चाहिँ भासी आउने केही छ? हामीले एकचोटि माथिको एकचोटि तानेर हेरौँ। भासी आउने त मैले त देखिनँ जस्तो छ, हेर्नुहोस् त, छ?
होइन।
इ उङ ओठ इङमा खोइ सी आएकै छैन, छ र?
छैन।
छैन है। त्यसैले सीको अहिले नगर्नुहोस् है। यहाँ सी के केमा सीलाई के भन्ने? सी भनेको इ आएको हो। सी भनेको के आएको? इ है। अब यो के हो? यसलाई अभासीलाई वर्तमानमा लाँदा के होला? भासी हो है। यो चाहिँ इ आएको हो। त्यसैले यसलाई के होला त?
भासटी लेख्न सक्नुहुन्छ। यो चाहिँ इ ल, यो चाहिँ छ नि, यो इ भासी भनेको यो इ आएको। अब यसलाई वर्तमानमा लाँदा हाम्रो त्यहाँ टी आउनु पर्यो होइन, त्यसैले यसलाई भासटी लेख्ने है। अब भासटी होइन, यो वास्तवमा यो पहिला चाहिँ इ आएको, यो चाहिँ अ एउटा मेटिएपछि भासी हो नि, अ आए पनि फरक छैन भनेको हुनाले यहाँ अ ल्याएको। हामीले अ एउटा छोपेर भासी गर्नुपर्छ। यो चाहिँ इ हो, इ भनेको भासटी, या किनभने वर्तमानमा मेटी लाग्छ। यसरी थाहा पाउनु पर्ने भयो। बुझ्नुभयो? अब 2 नम्बरमा है, यहाँ मिनिङ सु, अरू के पनि अगाडि के पनि हेर्ने भने मैले भर्ब मात्र क्रियापद मात्र गर्नुहोस् भनेको मिनिङ सु।
गुरुमा गुरुमा।
अब मिनिङ सु यो चाहिँ भूत क्रिया, अतीत क्रिया भयो। यो कहाँ भयो त? मिनिङ सु भनेको कहाँ पर्यो?
सु काटे।
इङ्सु है, यो
प्रथम पुरुषको बहुवचन।
प्रथम पुरुषको बहुवचनमा पर्यो। यहाँ हेर्नुहोस् त, यो हो इङ्सु होइन।
बहुवचन।
त्यसैले अब यसको चाहिँ यो त प्रथम पुरुषको बहुवचन रहेछ। वर्तमानमा के होला?
मिनान्ती।
यो चाहिँ यो अन्टी है। त्यसैले के लेख्नु पर्यो रे? मिनिङसुलाई हामीले के लेख्ने होला?
मिनान्ती।
मिनन्टी। के लेख्नु? किनन्टीको छ नि त, किनाटी जस्तै होइन र, मिनन्टी लेख्नु पर्यो। सक्नुहुन्छ होला?
गुरुमा बुझे छैन
हुन्छ होला।
सक्नुहुन्छ होला?
अलिकति।
ट्राई गर्ने गुरुमा।
मिन अब
ट्राई गरेर हेर्छु नि गुरुमा।
कोसिस गर्छु गुरुमा, प्रयास गर्छु।
हो हो हो, एकदम हो। अनि त्यस्तै 3 नम्बरमा डसी मात्र। डसी चाहिँ यो चाहिँ के भयो रे? हजुर,
गुरुमा थौं चिनी बाबु थौं चिनी परिति पेज नम्बर गुली त्यहाँ किताब यो
ए 112,
बिहान 112।
112 दुनी, पेज नम्बर 112। यो एकैचोटि सबै गर्दा गाह्रो हुन्छ भनेर पहिला हामीले चाहिँ के चिन्नु पर्यो? क्रियापद नै चिन्नुपर्छ के। क्रियापद चिनेन भने हामीलाई गाह्रो हुने भयो। त्यसैले जुन जुन क्रियापद छ त्यो मात्र सार्ने। यहाँ दिएको सबै क्रियापद चाहिँ के हो त? भूतकाल हो, अतीत क्रिया हो। अनि त्यसपछि यसलाई अनि ड्यास गरेर वर्तमान क्रिया, यसको ठ्याक्कै वर्तमान क्रिया लेख्नुहोस् भनेको। एउटा कोलममा अतीत क्रिया गर्ने, किताबको सबै क्रियापद टिप्ने, अनि अर्को कोलममा वर्तमान क्रिया, अनि यसको ठ्याक्कै सबैलाई वर्तमान क्रिया के हुन्छ एकचोटि लेख्नुहोस् भनेको। यसरी भयो भने वर्तमानमा के भयो, यसको अतीतमा लग्दा कस्तो भएको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ।
हुन्छ गुरु।
अनि यसरी थाहा पाएमा
गुरुमा अनि यो दसी भनेको अतीतलाई अनि वर्तमानमा के हुन्छ?
दसी भनेको इ हो, पछाडि अघि अबासी जस्तै दसी भनेको के भयो त? पछाडि इ रहेछ है, इ ल पछाडि यही इ रहेछ ल। अब यो चाहिँ ए त्यसो भए त यो प्रथम पुरुषको एक वचन पो रहेछ।
दशती
अब यसलाई के आउनु पर्यो होइन, यसलाई के लेख्ने त अब?
दशति।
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 दसटी। के लेख्नु पर्यो रे? दसटी।
दशति।
दशती दशती गुरुमा, दशती
दसटी हो, एकदम सही, दसटी।
दशती
दशति।
अब 4 नम्बरमा हो, एकदम सही छ ल, यो नानुले एकदम सही बोल्नुभयो।
दस
अब गन्नीलाई के हुन्छ त? गन्नी पनि त इ आएको छ नि त होइन। अब यसलाई यो त यही रहेछ ल, टी आउनु पर्ने ल। कसरी टी पार्ने यसलाई? गन्नीलाई के पार्ने?
गनाटी।
गणति गणति गणति
गनाटी। एकदम सही ल, गनाटी हो, ल एकदमै राइट ल, गनाटी। अब 5 नम्बर एकचोटि हेरौँ, सरिङसु रे। सरिङसु भन्छ भनेपछि कहाँ जानु पर्यो? हामी इङ्सुमा जानु पर्यो हो, यी यो होइन र, यो इङ्सु। त्यसो भए यो त को रहेछ? प्रथम पुरुषको बहुवचन पो रहेछ ल। त्यो त है हामीले को भन्ठानेको त प्रथम पुरुषको बहुवचन, बहुवचनमा चाहिँ सट्टी के त टी अन्टी आउनु पर्यो है, अन्टी ल्याउनु पर्यो। अब के गर्ने त? के गर्ने?
चरन्ती।
यो चरन्टी गर्नु पर्यो हो, त्यहाँ अगाडिको
चरन्ती।
चरण
चरन्ती।
चरन्ती गुरुमा।
चरन्टी गर्नु पर्यो, चरन्टी, चरन्टी।
अब यसरी एकचोटि ट्राई गरेर ल्याउन मिल्छ होला
मिल्छ होला गुरुमा।
हुन्छ, ट्राई गर्छु।
गुरुमा।
है। 15 नम्बरसम्म यो अनुवाद गर्ने होइन हामीले, खालि क्रियापदलाई हामीले वर्तमानको रूप कस्तो हुन्छ भन्ने एकचोटि थाहा पाउने। यसरी थाहा पाउनु भयो भने ए वर्तमानमा यो रहेछ, यसको यो ल हेर्नु त भूत हुँदाखेरि यस्तो पो रहेछ भन्ने कुरा हामीले देख्नुहुन्छ। ठिक छ?
यो अहिलेको चाहिँ सबै अतीत कालको है यो।
हो, यो सबै अतीत काल हो, अतीत क्रिया हो यो सबै।
गुरुमा।
हजुर।
गुरुमा, यो बहुवचनको टुमेकोमा छ नि गुरुमा, किताबमा चाहिँ अपचरी थ भनेर लेखेको छ गुरुमा, त्यो मिस्टेक हो?
हजुर, भन्नुहोस्। टुमेको?
हजुर, टुमेकोमा अपचित थ हुनु
होइन, यो पचित्थ होइन, यो मिस्टेक होइन, यो चाहिँ पचित्थको। अब यहाँ चाहिँ हाम्रो के आएको, माथिको ठ आएको छ नि त, यो ठ आएको छ है, यो ठ है, यही ठ चाहिँ ठै आएको, हेर्नुहोस् यो पनि ठ छ, यो पनि ठ छ।
हजुर त्यो बुझेँ मैले, हजुर हजुर।
अब यसले
होइन गुरुमा, किताबमा
होइन, यो ठ नै हो।
हजुर हजुर, किताबमा चाहिँ र ठ लेखेको छ कि अपची र ठ लेखेको छ।
र ठ, यो कति पेजमा?
यो 110 पेजमा छ गुरुमा, पास्ट टेन्सकोमा।
ए त्यो मिस्टेक हो, ल अपचित्थ हुनुपर्ने हो, मिस्टेक हो, अपचित्थ नै हो
पछि ठ छ, यो किताबको मिस्टेक हो, यो त आधा त हुनुपर्ने र। हजुर, रथ होइन है,
अपचिर होइन, त्यो अपचित्थै हो है, त्यो मिस्टेकै हो,
त है, त हो है गुरुमा, त्यो कन्फ्युज।
त्यसो भए आज मेरो गृह कार्य पनि यति नै। यो गृह कार्य एउटा गरेर ल्याउनुहोस् है।
यो परियत्ति 4 कक्षाको लागि यही क्लास मात्रै लिए पुग्छ कि अर्को पनि क्लास छ गुरुमा?
परियत्ति 4 कक्षाको लागि पालीमा यति मात्रै हो, पालीमा यो मात्र लिए पुग्छ।
अर्को बुक पनि छ हो?
अर्को बुक चाहिँ छैन।
पालीको मात्रै एक्जाम हुन्छ?
ए अर्को बुक भन्नाले ए अरू सब्जेक्ट पनि छन् भनेको हो?
हजुर हजुर।
ए छन् नि, हामीले त पाली मात्र पो पढाएको त। तपाईँहरू 4 क्लासको त 3वटा पेपर हुन्छ।
अनि गुरुमा यो क्लास अनलाइन क्लास अर्को दिनमा पनि हुन्छ 4 कक्षाको लागि?
हुँदैन, हामीले अहिलेलाई सबैलाई पाली गाह्रो छ गाह्रो छ भनेको हुनाले पाली मात्रै पढाउन खोजेको हो। यदि तपाईँलाई त्यस्तै लाग्छ भने पहिला म 4 क्लासको पाली मात्र सकाउँछु, हुन्छ? किनभने क्लास 4 को पाली धेरै छैन कि थोरै छन्। अनि यो पाली सिद्धिएपछि म अर्को चाहिँ पढाउँछु त, हुन्छ त?
हुन्छ
त्यही गर्नु पर्छ। पाली नसिद्धिकन म अर्को छुन्न, अर्को छुन्नुपर्छ भने म पहिला पालीको 10 अभ्याससम्म सकाउँछु, अनि त्यसपछि अर्को सब्जेक्ट म छोइदिउँला।
हस्,
ठिक छ है? ल ल, आजलाई त्यसो भए मैले चाहिँ थोरै मात्र पढाएँ, तर कण्ठ गर्नुपर्ने धेरै दिएछु। त्यो भनेको इकारान्त पुल्लिङ्ग, पुल्लिङ्ग इकारान्त अघि शब्द कण्ठ गर्नु पर्यो, यसको शब्दार्थ पनि कण्ठ गर्नु पर्यो। अनि त्यस्तै यो चाहिँ भूतकाल होइन, भूतकालको जुन इ उङ ओठ इङमा कण्ठै गर्नुपर्छ त्यो है। त्यति चाहिँ कण्ठ गरेर ल्याइदिनुहोस्। र होमवर्कमा बुकमा जे छ त्यो गर्नु परेन, बुकको जुन भर्ब छ भर्ब मात्र क्रियापद मात्र चाहिँ टिप्ने, अनि त्यसलाई ठ्याक्कै त्यसको वर्तमान क्रिया मात्र लेख्ने है। ठिक छ? अनि यो सकेपछि बरु म चाहिँ अरू पनि 4 क्लासको हेर्नु पर्यो, हेरिदिउँला, पहिला पालि नै सकौँ। ल, सबैलाई राम्ररी सहभागी गरिदिनु भयो, अनि होमवर्क पनि कति राम्ररी गर्नुभयो, यसको लागि धेरै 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 नै धन्यवाद छ।
साधु साधु।
गुरुमालाई पनि धन्यवाद।
गुरुमा वन्दना गुरुमा।
सुखी होस्। यो बहिनीले फेरि
वन्दना गुरुमा। वन्दना गुरुमा।
बहिनीले फेरि एकचोटि भन्नुहोस् त।
वन्दना।
समिरा हो, समिराले फेरि एकचोटि भन्नुहोस् त।
तपाईँको जिमेल च्याटमा राखिदिनुहोस् न।
मेरो चाहिँ भाइबर अथवा मेसेन्जरमा पठाइदिनुहोस् न है मैया। तपाईँले होमवर्क पठाउने भए या त भाइबरमा पठाउनुहोस् ञाणवती गुरुमा भनेर है, या त मेसेन्जरमा पठाउनुहोस्।
नम्बर छ भन्छ याद छ। ल नम्बर, ल हस्।
वन्दना गरे भन्ते।
साधु, साधु, वन्दना भन्ते।
साधु, साधु, साधु।